भाइरल भइहाल्यो भने, कोही मेरो दुश्मनले साउसँग पुऱ्याइदियो भने यो भिडियो चाहिँ भाइरल नहोस्, साउसम्म नपुगोस्। तपाईँ मलाई सोध्नु ल, मलाई त कस्तो लाग्यो क्या।
काम कस्तो छ बहिनी? तिम्रो भाँडा पनि खाली छ, बिहानभरि काम गरेको भाँडो खाली छ।
काम त भर्खर खनाएर आएको हो दाइ, भर्खर खनाएर आएको। अनि रेस्ट टाइम हुन्छ, कफी भन्नु नि त्यो कफी खाएर भर्खर सुरु गरेको काम। अनि भाँडा खाली छ नि।
यो के काम गरे हो?
यो चाहिँ मैले यो खाजी भन्छ क्या कोरियनमा, खाजी टिपिरहेको। यो के भन्छ नेपालमा?
नेपालीमा हाँगा, हाँगा।
हाँगा, हाँगा। यो चाहिँ मिनी रोज, मिनी त भन्छ होला नि नेपालीमा होइन?
मिनी।
मिनी रोज के यसको चाहिँ बिचको टिपेर अनि साइडको गरेर धेरै राखिदिने।
यो पनि फालिदिने।
त्यो पनि फालिदिनु, थोरै हुन्छ होला नि।
अँ।
साउनीले चाहिँ मलाई अलि धेरै देख्यो भन्छ।
हुन्न, ठिक होइन, ठिक्क हुन्छ।
अनि चाहिँ
कस्तो राम्रो काम गरे त बहिनी तिमीले।
यो काम त मलाई कस्तो मन परिरहेछ नि दाइ। म पनि यो कम्पनीबाट जा भन्ने नभनेसम्म जान्न दाइ, कस्तो मन परेछ साँच्ची। अनि गाली पनि गर्दैन कहिलेकाहीँ, यस्तो क्यामेरा खिचिराखेर त गाली गर्ला।
अनि उतापट्टि भएको त्यो सेतो ढाकेको चाहिँ के हो बहिनी?
यो चाहिँ सम्मक भन्छ,
सामुक।
बिरुवाको त्यो काटेको ऊ होला रोपेको नयाँ।
नयाँ। नयाँ।
यहाँबाट चाहिँ पछि यहाँ सार्ने,
त्यहाँ हाँगा पलाएपछि त्यहाँ उम्रे पछाडि यता सार्ने।
हाँगा पलाएपछि उम्रेपछि। अहिले चाहिँ यहाँ हावा जान नदिने होला।
हावा जान दिन हुँदैन।
अनि यसको नाम चाहिँ हेतसाल भनेको चाहिँ के हो? हेत भनेको त घाम होइन, घामको मासु नेपाली अर्थ। अनि दाइ म अस्ति बिदा बसेर आएको होइन, अनि त यत्रो काम धेरै भएछ क्या। यता हेर्नु न फुलहरू कति धेरै भएर बसेछ। मैले भ्याए नभ्याइसकेँ, हतार छ दाइ। तपाईँ पनि काम गर्ने हो दाइ। हाम्रो यो भिडियो बनाएको देख्यो भने चाहिँ साहुले बेसरी मलाई कामबाट निकालिदिनुहुन्छ। म चाहिँ यहाँबाट निस्किन चाहन्न। यो भिडियो चाहिँ भाइरल नहोस्, साहुसम्म नपुगोस्, होइन दाइ?
साहुसँग चाहिँ कसरी पुग्छ हौ?
भाइरल भइहाल्यो भने, कोही मेरो दुश्मनले साहुसँग पुऱ्याइदियो भने।
ल दाइ त जानुभयो, अब दाइले पनि आफ्नो काम गर्नु पर्यो होइन। भिडियो खिचिराखेर त फेरि साहुले आएर मार्ला। अब मेरो चाहिँ यो बिदा दुई दिन बिदा बस्यो भने चाहिँ यस्तो भएर बस्छ कि फुलहरू सबै फुल थारो थारो हुँदै टिप्यो भने कति सजिलो हुन्छ। तर यहाँ दाइहरूले नुङ्गाइदिइसक्नुहुन्छ, नुङ्गाइसकेपछि तल गएर फुल फुल्छ अनि आफू घोप्टो परेर टिप्नुपर्छ, ढाड दुखेर बिजोग छ। हेर्नु त यति राम्रो फुल छ, टिप्न पनि माया लाग्ने के। फुल नटिप्नु के जाति हुन्छ, पाप लाग्छ भन्छन्, तर यी हेर्नु त मुनि मुनि कति घुर्सेको छ त्यो फुलहरू। पहिल्यै टिपेको भए हुन्थ्यो, मैले ढिला टिपेँ के, यो बिदा बस्छु नि त म शनिबार र आइतबार, त्यही भएर यस्तो काम त तल तल गएर बस्छ, फुलेर पनि तल नुगाइदिनुहुन्छ दाइहरूले। अनि मलाई टिप्न दुःख हेर्नु त। अनि साहुले चाहिँ माथि माथि हेर्छ नि त, यस्तो गरी हेर्दा त देखिन्न खासै। अनि मैले यस्तो टिप्ने बेला त तल तल टिप्नु पऱ्यो, टिपेन भने चाहिँ फेरि के जाति खम्फाङ्गी कि खुम्फाङ्गी आउँछ अरे क्या। अनि ओ साहुले चाहिँ कति गरी सकिस्, खासै छैन त फुलहरू भन्छ, तल तल घोप्टेर हेर्न भन्न भएन साहुलाई। अनि सके छैन भन्दा चाहिँ रिसाउनुहुन्छ है। तर हेर्नु त यस्तो बोटको बिच बिचमा पनि फुल छ, जतासुकै फुल छ, जतासुकै फुल छ। तर पनि जति नै गाह्रो भए पनि यो फुल चाहिँ राम्रो राम्रो फुलहरू हुने भएर चाहिँ रमाइलो लाग्छ क्या काम गर्नलाई। अनि काँडा पनि छ, फेरि फुलको बिचमा काँडा त हुन्छ नै, काँडा पनि केयर भएर होसियार भएर काम गर्नुपर्छ होइन। अनि मलाई चाहिँ पन्जा लाउनै मन लाग्दैन कि यहाँ यति धेरै बनाउँछ, अनि पन्जा त त्यहाँ मुनि खोज्नुपर्छ कि कहाँ गयो भनेर। यस्तै गर्दा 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 मैले कति पन्जा फालेको छु है। एक त साहुले देख्यो भने पनि नलाइ भन्छ यस्तो उसमा मैले गर्ने काममा। अनि मैले चाहिँ फेरि मोबाइल छुन पाउँदैन भनेर लाउन्न क्या, लाउनु त लाउँछु बेला बेला पन्जा, तर पनि मोबाइल झिक्नै राख्ने गर्न पाउँदैन नि त, पन्जा लाग्यो भने ट्याक्क टच हुन्न, त्यही भएर। अनि यत्रो भयो हेर्नु त फुल त।
गुलाफको कम्पनीमा काम हेर्नुहोस् साथीहरू। ल कस्तो भुइँमा राखेको त नि यस्तो राम्रो फुललाई।
पऱ्यो नि त नि।
यो छाङमी कोटको नाम भन्नु न,
यो चाहिँ तमिनिका।
फेमिनिका। कस्तो राम्रो देखेको है। मलाई यही हो कि सब,
तपाईँले खिचेर होला कि तपाईँले?
नै मलाई यही हो कि सबभन्दा मनपर्ने फुल, तर यो मजाले गर्न पाएकै छैन। बान्ने भयो सकेर भन्नु न, भन्नु न, भन्नु
थोरै बाँकी छ। उता जाँदाखेरि खोलिदिनु अब यो सबै।
सबै साइडको पनि।
ल।
ल अझै बाँकी हो र।
वाउ, राम्रो छ कि है, यति राम्रो छ कि ल साथीहरू, कसैलाई गर्लफ्रेन्डलाई प्रपोज गर्नु मन छ भने गुलाबको फुल चाहिँ यता छ, सम्पर्क गर्नु होला है। यति राम्रो फुल देखिसकेपछि त कसले पो के अरे रिजेक्ट गर्छ होला र। ओ my God. Packing भएर चाहिँ यहाँनिर यसरी र होइन स्टोर गरेको छ साथीहरू। यो चाहिँ हप्तामा 3 दिन जान्छ। अनि यति राम्रो फुलहरू हेर्नु न, कति राम्रो फुल, जति दुःख भए पनि यो फुल हेरेर मनै आनन्द, दुःख बिर्सिन्छ दुःख साथीहरू है। कति राम्रो यो रेड रोज त मलाई एकदम मनपर्छ कि, एकदम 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 फेभरेट हो। अनि यिनीहरू पनि उता हाउसमा चाहिँ खासै राम्रो देखिन्न, टनेलमा चाहिँ आफूले त्यो एउटा एउटा काम गरिन्छ नि त, यहाँ लिएर यस्तो राम्रो गरेर बनाएर राख्दा त ओहो कति राम्रो। अनि मलाई त उताको कामभन्दा यताको काम पो राम्रो लाग्छ, तर यता चाहिँ साउ साउनीहरूसँग धेरै गर्नुपर्छ नि त। अनि म चाहिँ यो फुल हेरेर चित्त बुझाउँछु है त साथीहरू। Thank.